श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यही 2081 सालको चैत्र 16 गते शनिदेवले राशि परिवर्तन गरेर तपाईको लागि मीन राशि उत्तर दिशामा प्रवेश गर्दै हुनुहुन्छ र यही दिनमा ग्रहण योग पनि परेको छ र सूर्यग्रहण भयङ्कर कलियुगकै विनाशकारी एउटा ठुलो विनाशकारी यो योग परेको छ। सूर्यग्रहणकै दिनमा चाहिँ शनि पनि सूर्यको साथसाथमा मीन राशिमा मुलाकात गर्दै भेट गर्दै विशेष गरेर सिंह राशिका व्यक्तिहरूलाई अढैयाको दशाको सुरुवात हुँदैछ, प्रारम्भ हुँदैछ। सिंह राशिका व्यक्तिहरूलाई अबको समय 2.5 वर्षसम्ममा शनिको प्रतिफल कस्तो रहन्छ, राम्रो नराम्रो परिस्थितिहरू के कस्ता आउँछन्, के कस्ता समस्याका सामना गर्नुपर्ने हुन्छ, आज म समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। जति पनि मलाई यति बेला हेर्दै हुनुहुन्छ देश विदेशबाट, संसारका कुनाबाट, यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। 2082 साल लागिसकेपछि नलाग्दै तपाईँको चैत्र 16 गतेबाट चाहिँ सिंह राशिका व्यक्तिहरूलाई पनि अढैयाको दशा लाग्दैछ भने मेष राशिलाई साढे सतीको दशा, कुम्भ राशिलाई अन्तिम चरण, मीन राशिलाई दोस्रो चरण र मकर राशिलाई मुक्ति, कर्कट राशिलाई मुक्ति, वृश्चिक राशिलाई मुक्ति प्राप्त हुँदैछ भने कर्कट राशि पनि मुक्ति प्राप्त गर्दैछन्। यहाँ अढैयाको दशामा सिंह राशि र धनु राशि रहेका छन् भने साढे सतीको दशामा मेष, मीन, कुम्भ राशि रहेका छन् र यही चैत्र 16 गतेबाटै अब सिंह राशिका व्यक्तिहरूलाई अनेक प्रकारको कष्ट, व्याधि, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि क्षेत्रमा पर्न सक्नुहुन्छ। अब सिंह राशिका व्यक्तिहरूले एकपटक राम्रोसँग आफ्नो गुरुहरू नजिकै कुनै हुनुहुन्छ या योग्य ज्योतिषहरू खोज्दै हुनुहुन्छ भने ढिलो नगरिकन चिना चाहिँ देखाउनु होला, किनकि यदि तपाईँको शनि खराब रहेछ भने त्यसको विधि विधानतिर समाधानतिर जानु होला। भोलि गएर तपाईँले करोडौँ अरबौँ रुपियाँ कमाएको पैसा पनि त्यो काम नलाग्न सक्छ। समयमै शनिको स्वस्ति शान्तिहरू, महामृत्युञ्जय मन्त्रहरू, पाठहरू, शनिको महामृत्युञ्जय पाठहरू गराउनु होला। किन भन्दाखेरि तपाईँको सक्रिय शनि र उच्च शनिले खराब केही पनि गर्दैनन् र राम्रै प्रतिफल दिन्छन् तपाईँको कर्म अनुसारको। र यदि शनि खराब रहेछन् भने, तपाईँको नीच राशिमा रहेछन् भने व्यक्तिलाई निकै कष्ट, बाधा, भय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी अनेक प्रकारको कष्टबाट पार गर्नुपर्ने स्थिति आउन सक्छ। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। कुन देशबाट कुन ठाउँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै म आज अत्यन्तै महत्त्वपूर्ण विषयहरूलाई लिएर उपस्थित भएको छु, जुन यहाँ आज सिंह राशिको भविष्यको बारेमा हामी चर्चा गर्दैछौँ। जति पनि सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला। अब शनिलाई चाहिँ न्यायका देवता पनि भनिन्छ, ग्रहलाई कर्मदाता पनि भनिन्छ, सबभन्दा ढिलो चल्ने ग्रह पनि शनिलाई भनिन्छ र एउटा राशिमा 2.5 वर्ष बस्ने गर्छन्। पूर्ण राशिको चक्र लगाउँदाखेरि उनलाई 30 वर्ष लाग्ने गर्दछ। र अब मीन राशिमा शनिको आगमन सँगसँगै यहाँ चाहिँ पहिलो चरणमा चाहिँ सिंह राशिलाई अढाइएको दशा सुरुवात हुनेछ, जसका कारणले गर्दाखेरि तपाईँको भाग्यको ढोकामा अवरोधहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू पनि नआउलान् भन्न सकिँदैन, जसका कारणले गर्दाखेरि तपाईँको लागि अनेक प्रकारका बाधाहरू, दुःखहरू, कष्टहरू, भयहरू, रोगहरू, ऋणहरू पनि आदि जोडिन सक्छन्। त्यस कारणले गर्दाखेरि यो समयमा होसियार हुनुपर्ने, आफूले समाधान रहनुपर्ने, स्वास्थ्यको केयर गर्नुपर्ने समयको योगहरू बनेको छ। किनकि यो अढैयाको दशाले गर्दाखेरि आउनेवाला समयमा तपाईँको लागि धनु राशि र जुन सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ यो बेलामा अनेक प्रकारका कष्ट, बाधा, रोग, व्याधिहरूबाट पनि तपाईँले अगाडि बढ्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा मैले सिंह राशिका लागि अब आउनेवाला समयमा स्वास्थ्यको ख्याल गर्नु पर्यो, चुनौतीसँग डटेर काम गर्नु पर्यो, कर्म सही राख्नु पर्यो। सिंह राशिका व्यक्तिले तपाईँको जीवनमा मृत्युतुल्य कष्ट हुन सक्छ, अनेक प्रकारको यस्तो रोगहरू पनि लाग्न सक्छ। यदि तपाईँको चन्द्रमा र शनिको सँगसँगै युति छ, सूर्यसँग शनिको युति छ, गुरुसँग शनिको युति छ भने तपाईँले फेरि जीवनमा मर्दै बाँच्दै गर्नुपर्ने स्थिति पनि आउन सक्छ। तपाईँका खुट्टा सुनिने, फुल्ने, जलन हुने, अनेक प्रकारको छालाको रोगहरू देखिने, तपाईँका शरीरमा कालो हुने, जले जस्तो हुने, पाके जस्तो हुने, अनेक प्रकारका घाउ खटिराहरूको योगहरू देखिने, स्वास्थ्यको ख्याल अत्यन्तै गर्नुपर्ने हुन्छ। किनकि तपाईँलाई त्यति राम्रो देखिएको छैन स्वास्थ्यका हिसाबले र आफ्नो मनोकामनाहरू पुरा गर्न निकै सङ्घर्ष, दौडधुपहरू, निद्रा नलाग्ने, डिप्रेसन हुने, खानपिनमा मन नलाग्ने, शारीरिक कष्ट र पीडाहरू बढी हुने र तपाईँको यही 16 गते चैत्र 16 गतेबाटै तपाईँको अबको 2.5 वर्षसम्म तपाईँको लागि यो पारिवारिक समस्याका कारणमा मन खिन्नता हुने, परिवारबाट बिछोडिनु पर्ने, बिछोड टाढा हुनुपर्ने, व्यापार व्यवसायमा केही सम्पत्तिमा यदि अब शनि उच्च छन् भने त राम्रो होला। अब मैले तपाईँलाई फेरि सबैलाई यो हुन्छ भनेको छैन है, किन भन्दाखेरि गुरुले भन्नुभयो भनेर डराउनु पनि पर्दैन। मैले जो व्यक्तिको शनि खराब छ, नित्य कर्महरू सही छैनन् भनेदेखि जीवनमा निकै ठुलो सङ्घर्ष र बाधाहरू तपाईँको जीवनमा आउँछन्। त्यसकारणले मन खिन्नता हुनसक्छ, समाधानी अपनाउनु पर्यो। व्यापार व्यवसायमा सफलता मिल्दा मिल्दै अचानक व्यापारमा घाटा मिल्ला, सम्पत्तिमा विवाद पर्ला, चलअचल सम्पत्तिमा विवाद पर्ला, बेकारका दौडधुपहरू हुन सक्छन्, आय निर्माताहरू घाटा हुन सक्छन्। झन् शनि तपाईँको लागि सिंह राशिका लागि यसै पनि सूर्य र शनिको यसै पनि शत्रुता छ, जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अनेक प्रकारको यस्तो कष्टहरू, व्याधिहरू, रोगहरू, ऋणहरू, अकाल घटनाहरू, अकाल मृत्यु, दुर्घटनाहरू पनि नहोलान् भन्न सकिँदैन। मैले सबैलाई भनेको छैन, फेरि जसको राशिमा शनि खराब छन् उसलाई चाहिँ निकै कष्ट शनिले दिन सक्छन् है। यो कुराहरूमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले समयमै राम्रो एउटा गुरुजन ज्योतिषको सल्लाह सुझावद्वारा अगाडि बढ्नुहोस् भनेर मैले भनेको छु। किन भन्दाखेरि यो समय आउनेवाला समयमा 2082 सालबाट 83-84 सम्मको समयमा तपाईँको त्यति राम्रो फलदायक नहुन सक्छ। शनि सातौँ स्थानमा रहेर तपाईँलाई पारिवारिक बुढाबुढी बिचमा पनि अशान्ति छुटिनुपर्ने बाध्यहरू तपाईँलाई ल्याउन सक्छन्, केही परेशानीको आगमन हुन सक्छ। व्यापार र व्यवसायका दृष्टिकोणबाट यो वर्ष सामान्यतः रहला, अर्को वर्ष पनि सामान्यतः रहला, तपाईँको सोचे जस्तो नहोला, घाटा होला। शनि खराब भएमा है, फेरि शनि उच्च भएमा त तपाईँले फेरि करोडौँ खरबौँ रुपियाँ कमाएर तपाईँ राजा पनि बन्न सक्नुहुन्छ। सिंह राशिका व्यक्तिहरूलाई मैले पटक पटक भनेको छु, चिन्ह टिप्पणी देखाइहाल्नु होला, नभए हाम्रो स्क्रिनमा देखाएको नम्बरमा पनि तपाईँले मलाई प्रत्यक्ष रूपमा चाहिँ भिडियो कल, भोइस कलबाट तपाईँले जानकारी लिन सक्नुहुन्छ। यो प्रारम्भिक समय पारिवारिक विषयमा तपाईँको चिन्ताको विषयहरू हुनसक्छ। त्यसकारणले जीवनमा धेरै प्रकारका समस्याहरू, बाधाहरू, अवरोधहरू तपाईँको 2082-83 यो नयाँ नयाँ कामको प्रारम्भ गर्न जाँदै हुनुहुन्छ भने अत्यन्त समाधानी गर्नुहोला। पार्टनरमा काम गर्दै हुनुहुन्छ भने झन् जोगिनु पर्यो। नयाँ नयाँ व्यापार व्यवसायका क्षेत्रमा समाधानी अपनाउनु पर्यो। जीवनमा आर्थिक पक्षदेखि लिएर रोग, परिवार, आफन्त, छरछिमेकी अनेक प्रकारका यहाँ तपाईँका जीवनमा धेरै प्रकारको उतार चढावहरू सिंह राशिलाई आउन सक्छ। किन भन्दा धेरै व्यक्तिसँगको मनमुटाव हुनसक्छ, लडाइँ हुनसक्छ, झगडा हुनसक्छ, बदला लिने सोच विचार हुनसक्छ, तपाईँको मनमा नकारात्मक कुराहरूको वृद्धि हुनसक्छ र आफ्नो दिमागलाई चाहिँ पोजिटिभ बनाएर, सिधा बनाएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। किनकि यो बेलाको समय तपाईँका सोच विचार अत्यन्त पैतृक सम्पत्ति, वाद विवादका योगहरू छन्। शिक्षा दीक्षामा, अध्ययनको क्षेत्रमा, प्रगतिका क्षेत्रमा, परीक्षाको क्षेत्रमा, विद्यार्थीहरूका लागि, घर परिवारको लागि, पति पत्नीको लागि, प्रेम रिलेसनको लागि, जुन जुन दिदीबहिनीहरू हुन्छ, कोखाको समस्या, पेट पाठेहरूको तल्लो पेटका समस्याहरू, या विशेष गरेर पित्त पाइल्सका समस्याहरू, यहाँ अकाल दुर्घटनाका घटनाहरू, अत्याधिक यात्रा गर्दाखेरि पनि हजुरहरूले जोगिनु पर्यो। अत्याधिक रिस उठ्न सक्छ सिंह राशिका व्यक्तिहरूलाई, रिसको कारण बन्न सक्छ। अब शनि तपाईँको कुन भावमा कुन राशिमा छन् त्यो त मलाई थाहा छैन तपाईँको कुण्डली त। त्यसकारणले एउटा राशि अनुसार हेर्ने हो भने सिंह राशिका व्यक्तिहरूलाई अनेक प्रकारको रोग, यस्तो रोग लाग्न सक्छ जुन भाइरस, जुन तपाईँको डक्टरले अहिलेसम्म पतै नलगाउन सक्ला, पतै डक्टरलाई थाहा नै नहुने, डक्टरले तपाईँको एकदमै एन्टिबायोटिक औषधि दिएको छ, औषधि खानुभएको छ, औषधि खाँदा खाँदै पनि त्यस्ता रोगहरू पनि कई रोगहरू पत्ता नलाग्ने, उल्टो साइड इफेक्ट गरिदिने ती हुन सक्छन्। पैतृक सम्पत्तिमा लिएर वाद विवादहरू र शिक्षा अध्ययनका क्षेत्रमा, प्रगतिका क्षेत्रमा पनि बाधा अर्चनहरू आउन सक्छन्। त्यस कारणले गर्दा अत्याधिक परिश्रम र सङ्घर्षबाट मात्रै सफलता र नित्य यसको पूजापाठ आराधनाहरू सिंह राशिले महामृत्युञ्जय मन्त्रहरू, रुद्री हवनहरू आदि गर्नुहोला। शैक्षिक क्षेत्रमा मात्र सफलता नत्र कठिन परिश्रमको योगहरू देखिएको छ। प्रत्येक कार्यमा लापरवाही, गम्भीरता तपाईँको कुनै पनि त्यो नअपनाउनुहोस्। होसियारी र समाधानी र धैर्यतासँग काम गर्नुहोला। आफ्नो बलमा कहिल्यै पनि घमण्डमा तपाईँ नआउनुहोला। आफूले बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने हुनसक्छ, किनकि विभिन्न व्यक्तित्वहरू तपाईँका सम्पर्कमा जोडिनेछन्, काममा जोडिनेछन्। ज्योतिष्य उपायहरू लिएर जीवनलाई सुधारतिर लाग्नुहोला। किन भन्दाखेरि शनिको लागि तपाईँले जति आराधना गर्नुहुन्छ, हनुमानजीको आराधना गर्नुहुन्छ, तपाईँले घोडाको नालहरू माध्य औँलीहरूमा, फलामको औँलीमा तपाईँले धारण, फलामको औँठीमा धारण गर्न सक्नुहुन्छ। हनुमान चालिसा नित्य रूपमा पाठ गर्न सक्नुहुन्छ। र यदि शनि लग्नेश आदि कारक भूमिका भएका रहेछन् भने निलम र उपरत्नहरू तपाईँले धारण गर्न सक्नुहुन्छ र तब मात्र राम्रो हुन्छ। नत्र शनिको यो कुदृष्टि तपाईँलाई चाहिँ निकै कष्ट, मृत्युतुल्य कष्टहरू जीवनमा रहिरहन सक्छन्। त्यस कारणले गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई अबको समय होसियार हुनुपर्ने समय मैले एउटा किसिमले तपाईँको देख्दछु है।
किन भन्दाखेरि शनिको प्रतिफल त्यति राम्रो नहुने भएका कारणले गर्दाखेरि भविष्यमा आउनेवाला समयमा चाहिँ शनि ग्रहले गर्दा तपाईँको जति पनि हुनुहुन्छ सिंह राशिका व्यक्तिलाई छठौँ र सातौँ घरका प्रतिनिधि हुन्, मालिक हुन्। छठौँ र सातौँ घर रोगेश र सप्तम स्थान पार्टनरका मालिक हुन्। यो तपाईँको सप्तम स्थानको मालिक भएर आठौँ घरमा अब तपाईँको प्रवेश गर्दा कष्ट स्थानमा छन्, रोग स्थानमा छन्, तपाईँको लागि मृत्यु स्थानमा छन्। यो समय तपाईँको करियर, व्यापार, व्यवसाय, घर परिवर्तन, ठाउँ परिवर्तन, स्थान परिवर्तन, आफन्तमा शत्रुताका भावहरू, अनुसन्धान, गुप्त सेवा, गुप्त विज्ञान क्षेत्रसँग सम्बन्धित आदि, रिसर्च, तन्त्र मन्त्र, यन्त्रसँग सम्बन्धित विशेष गरेर केही अनुकूल र केही शनि महाराजको कारणले केही रहस्यलाई जान्ने जिज्ञासाहरू र केही रिसर्च गर्नका लागि भने शनिले तपाईँलाई केही मद्दत गर्न सक्छन्। यस्तो अवस्थामा तपाईँको आफ्नो रुचि गुप्त विज्ञान, ज्योतिष जस्ता विषयहरूमा पनि जिज्ञासा र रुचि बढ्न सक्छ। यो पनि विशेष हो एउटा। फलस्वरूप तपाईँको लागि आफूले पहिलेभन्दा बढी व्यापार र व्यवसायमा कार्यमुखी हुन मन लाग्ला, नयाँ नयाँ व्यापार व्यवसायहरू गर्न मन लाग्ला। यद्यपि मीन राशिमा शनिको उदय पार्टनर बीचमा वफादार नहुन सक्छन्, पार्टनरले धोका दिन सक्छन्, आफ्ना काम गर्ने व्यक्तिबाट घात हुन सक्छ, धोका हुन सक्छ। चुनौतीपूर्ण रहेका कारणले गर्दा व्यक्तिगत जीवन मामिलामा तपाईँको प्रकाशमान आउन सक्छ, जसले तपाईँको प्रतिष्ठा साथसाथै तपाईँको सम्बन्धलाई असर गर्न सक्ने भएको कारणले यस्तो अवस्थामा तपाईँ आफ्नो पार्टनरप्रति इमान्दारिता, वफादारता रहनु आवश्यकता हुनेछ। करियरको क्षेत्रबाट शनिको उदय अवधिले तपाईँको दीर्घकालीन सफलता प्रदान गर्न सक्छ। यदि तपाईँलाई गोप्य सेवा, अनुसन्धान वा अनुसन्धान कार्यमा सामेल हुनुपर्ने यस अवधिमा तपाईँको स्थिर सफलता पाउनुहुनेछ। यसबाहेक यदि तपाईँ पैतृक सम्पत्ति वा सम्पत्तिसँग सम्बन्धित कुनै कानुनी विवादमा फस्न सक्ने अझै बाधाहरू आउने र शनिको प्रभावले यस मामिलामा तपाईँको परिणाम तपाईँको पक्षमा नहुन सक्छ। जे तपाईँका झुटा आरोपहरू लगाइदिन सक्छन्, झुटा झुटा कुराहरू लगाइदिन सक्छन्, कानुनी विषयहरू अझै लम्बिएर जान सक्छ तपाईँको र धेरै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। जुन कार्य अब हुन लागेको कार्यहरू अझै 2.5 वर्ष लम्किन सक्छ। आठौँ घरमा बसेको शनिले तपाईँको तेस्रो दृष्टि दशौँ घरमा रहिरहेको छ, हेरिरहेका छन्। कामप्रति पनि तपाईँ सजग रहनु पर्यो, होसियार हुनु पर्यो, काम गर्दा एकदमै विचार गर्नु पर्यो। यसबाहेक तपाईँको दोस्रो घरमा, सातौँ घरमा पक्षमा तपाईँको आर्थिक रूप अवस्थाहरूमा केही सुधारहरू आउलान्, तर यस्तो अवस्थामा तपाईँको राम्रो काम बचत गर्नमा सक्षम भइन्छ कि यदि सङ्घर्ष र मेहनत गर्यो भने यस समयमा तपाईँका शब्दहरू धेरै सावधानीपूर्वक छनौट गर्नुपर्छ र बोल्दा र धेरै संयमित हुनुपर्नेछ। शनि ग्रहको दशौँ दृष्टि पाँचौँ घरमा पर्नेछ, जसले कुनै पनि व्यक्तित्वहरूलाई प्रिय जीवनमा, प्रेम जीवनका लागि लिएर, सन्तान पक्षलाई लिएर केही समस्याको सामना पनि गर्नुपर्ने हुन्छ। यो बेला भनेको जेल, कोर्ट कचहरी, मृत्युतुल्य कष्ट, एक्सिडेन्ट, दुर्घटना, प्रेम जीवनमा सिंह राशिका व्यक्तिलाई यो एउटा कठिन विपरीत स्थितिहरूको निर्माण हुँदैछ। यदि शनि बीच भएमा विद्यार्थीहरूका लागि प्रति पढाइप्रति गम्भीर अनुशासन र शनिको उदयमान चरणले फलदायक हुन सक्ने देखिन्छ र आफूले गर्नुभएका कडा परिश्रमले तपाईँलाई सकारात्मक परिणाम दिन सक्छ र तपाईँ पढाइप्रति लापरवाही गर्ने विद्यार्थीहरूका लागि शिक्षामा असफलताको सामना गर्नुपर्ने हुन्छ। र मीन राशिमा शनिको उदय जीवनमा केही ठुलो परिवर्तन, करियरमा स्थिरता, आर्थिक समृद्धिको लागि यस अवधि यी व्यक्तिहरूले धैर्य र अनुशासन र नैतिक मूल्य मान्यताहरू अपनाएर समस्याहरू पार गर्नमा सफल मात्र हुनुहुनेछ, बरु अझै बलियो भएर उभिनेछन् भन्ने कुराहरू देखाउँछ। तर यो बेला चाहिँ तपाईँले दुखी गरिबहरूको सेवा गर्नुपर्यो, आवश्यकता परेका व्यक्तिहरूलाई सेवाहरू गर्नुपर्यो। किन भन्दाखेरि यो समय तपाईँको लागि सिंह राशिका व्यक्तिहरूलाई यदि शनि खराब छन् भने शनिले अनेक प्रकारका दुःख र कष्ट भयहरू तपाईँको लागि मामिला जीवनमा ल्याउन सक्छन्। त्यसकारणले गर्दाखेरि अब शनि तपाईँको लागि अष्टम स्थानमा रहनेछन्। यसले नीति, नियम, आफ्नो धर्म, कर्म, हरेक कुराहरू तपाईँ वैदिक विधिबाट अगाडि बढ्नुपर्ने हुनसक्छ। किन भन्दाखेरि सोचे जस्तो कहीँ पनि देखिँदैन। अनेक प्रकारका समस्या, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू दिन प्रतिदिन बढ्दै जान सक्छन् र सोचे जस्ता कार्यहरू नहुन सक्छन् र अनेक प्रकारको बाधाहरू आउन सक्छ। स्वाभाविक रूपमा शङ्का, रिस, आवेश र अत्याधिक आफूलाई असुरक्षितको भावनाहरू धेरै हुन सक्छन्। त्यसकारणले वफादारी तरिकाले अगाडि बढ्नुपर्छ। अब प्रेम जीवन, वैवाहिक जीवन एक किसिमले हेर्ने हो भने शनिका प्रभावले तपाईँलाई कष्ट नै पुर्याउनेछन्। पेटमा समस्या, मुटुको समस्या, पिसाबका समस्याहरू, घाँटीको समस्याहरू, पारिवारिक जीवनमा हानिको योगहरू र लडाइँ झगडा बाहेक अन्य कुराहरू पनि उत्पन्न हुन सक्छन्। वैवाहिक जीवनमा पनि तपाईँको सप्तमेशको मालिक अष्टम स्थानमा छन्, रोगेशको मालिक अष्टम स्थानमा छन्। यसले एक अर्काप्रतिको असर त चाहिँ गर्छ नै, या छुट्टिनुपर्ने, अलग रहनुपर्ने स्थितिहरू आउन सक्छ। जीवनमा आनन्दित हुनबाट रोक्छ। प्रेमको समर्थन भरिएको भए तापनि केही गलतफहमी, बाधाहरू, अवरोधहरूको उत्पन्न गराउन सक्छ। सिंह राशिका व्यक्तिलाई हरेक पाइला पाइलामा सजग र समाधानी अपनाउनु अति आवश्यकता छ। त्यस कारणले गर्दाखेरि अबको 2081 साल सकिएर 82 साल लाग्दै गर्दा जति पनि सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ, जस्तै मेष राशिका जस्तै दान पुण्यहरू गर्नुपर्ने हुन्छ। अब मेष राशिकाले सिंह राशि हेर्नुहुन्न, सिंह राशिकाले मेष राशि हेर्नुहुन्न र त्यो कारणले अब यसको उपायको बारेमा म बताउँदैछु। जो सिंह राशिका व्यक्तिहरूलाई, सिंह राशिका व्यक्तिहरूले शनिबारको दिनमा मकर, यो शनिदेव मकर राशि र कुम्भ राशिका मालिक हुनुहुन्छ, तुला राशिमा गएर उच्च हुन्छन्। पुष्प नक्षत्र, तिष्य नक्षत्र र अनुराधा नक्षत्र र पूर्व भाद्र नक्षत्र तपाईँको लगभग तपाईँका चारवटा नक्षत्रको स्वामी हुनुहुन्छ शनिदेव। र शनिचर ग्रह, यस ग्रहलाई अशुभ र दुष्ट ग्रहको रूपमा लिने गरिन्छ। शनिचरको दृष्टि खराब हुन्छ भन्ने मान्यता सबैलाई छ र त्यसले प्राकृतिक रूपमा शनिचरको ग्रहले महादशा मनुष्यको जीवनमा सङ्घर्ष, कडा परिश्रमले भरिएको यो समाधि, यसमा तपाईँका अबाधी, झुटा आरोप, शत्रु, मुद्दा मामिला, भय, बुद्धि पक्षमा मलिन र भ्रष्ट बुद्धि, नराम्रो चिजको सेवन, गलत सङ्गतको प्रभाव र दुष्ट व्यक्तिको सङ्गत, आफू मुनिका सदस्यलाई कमजोर, स्वास्थ्य स्थिति अभिभावक, पशु चौपाया वाहनहानि, विवाहको योगहरू र यसै गरी नोक्सानी, मित्रद्रोही, जालजोही र मुद्दा मामिला, षड्यन्त्र आदि दशा अवधि छ भनेदेखि तपाईलाई शनिको उपासना आराधना गर्नु नै राम्रो हुनेछ। जन्मकुण्डलीमा शनिको शुभ प्रभावलाई बढाउनका लागि केही टिप्सहरू म तपाईलाई भन्छु, त्यो गर्नुहोला। शनिबारको दिनमा झिसमिसेमा बिहान उठेर पिपलको रुखमा गई तपाईले चाहिँ त्यहाँ गएर जल चढाउनुहोला, परिक्रमा गर्नुहोला, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला, हनुमान बजरङ्गको पाठ गर्नुहोला, घरमा रुद्री पाठ, चण्डी पाठ आदि गराउनुहोस्। शनिबारको दिनमा कपाल नकाट्नुहोस्, दाँत नकाट्नु, दाँत विशेष गरेर यसै गरी नखैरहनु होला कपाल, दारी नङ नकाट्नु, माछा मदिरा नखानु, अशुद्ध शब्द नबोल्नु र कसै शारीरिक सम्बन्धहरू नराख्नु, तोरी वा सर्सिमको तेल दान गर्नु, कुनै मागन्ते दुखी गरिबहरूलाई, ब्राह्मणहरूलाई कालो मासको दाल पकाएर खान दिनु र यसै गरी कोही न कोही गुनासो पोख्न आएमा, सहयोग माग्न आएमा त्यसको कुरा सुने र त्यसलाई आश्वासन दिनु र सहयोग गर्नु, कोही गुनासो गर्दै रोएमा उसका आँसु पुछिदिनु, कसैलाई दिएको वचन या देवलाई मठ मन्दिरमा गरेको भाकल पुरा गर्नु, घर बनाउँदा मार्बलको कालो मार्बलको प्रयोग गर्नु, शनिको साढे सती महादशा अढैया र यसै गरी उल्का सङ्कट यदि चलेको छ भने विशेष गरेर यसको जप तप ध्यान गर्नु र दिनै पछि काग, गिद्ध, कौवा, भुसिया कुकुरहरूलाई खानेकुराहरू प्रदान गर्नु र छोराछोरी, नोकर चाकर, भाइ बहिनी आदिलाई मिश्री, चक्लेटहरूको गुलियो पदार्थहरू बाँड्ने बानी बसाल्नुहोस् र काला चिजहरू आफ्नो गच्छे अनुसार दान गर्नुहोस् र शनि महामृत्युञ्जयको मन्त्रको जप गर्नुहोस्। यदि गर्दा गर्दै तपाईँको लागि शनि यन्त्र धारण गर्नुहोस्, हनुमानजीको निरन्तर ध्यान गर्ने, बेला बखतमा दुखी गरिबहरूलाई भोजन गराउनाले र तपाईँको भगवान शिवको महामृत्युञ्जय मन्त्र जप गर्ने अनि तपाईँले शनिदेवको गायत्री मन्त्र ओम सन्नो देवी रविष्ट पापो आपो भवन्तु वितये स्वयं सयोरभि विश्रवन्तु नम यो मन्त्र अनि ओम नीलाजन्य समाभास रविपुत्र यमागजरम छायामार्तम दभु तम न तम नामामि शनिश्राय ओम भार्गाय विदमये मृत्युपुरु रूपाय धीमहि तन्नो सौरी प्रचोदयात्। अर्को मन्त्र ओम प्राम प्रीम प्रम सम शनिश्राय नमः, ओम शनैश्चराय नमः आदि यस्ता मन्त्रहरू र 23,000 जपहरू आदि गराउनु, शनि महामृत्युञ्जयको मन्त्र जप गराउनु। यसले गर्दाखेरि हजुरहरूको जीवनमा सुफलको प्राप्ति हुन्छ। एकपटक आफ्नो कुनै विज्ञ गुरु ज्योतिषहरूलाई पनि चिना टिप्पण कुण्डलीहरू देखाउनुहोस्, केही राम्रो हुनसक्छ, केही भाग्य उदय हुनसक्छ, किनकि लाग्दैछ साढे अढाइयाको दशा र यस कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ सजग हुनुपर्ने, समाधान हुनुपर्ने समय आएको छ। राधे राधे जय शम्भु भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर म पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै भन्दै म भिडियोबाट।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।